नमस्कार एन्ड शुभ प्रभात। आज यो नवरात्रको नौौँ दिन, अष्टमी र नवमी एकै दिन परेको छ। हाम्रो परिवारबाट आमा, दाइ भाउजू, भतिज, म भएर चाहिँ हाम्रो शक्तिपीठ मध्येको एक कोटमा चाहिँ दर्शनको लागि जाँदैछौँ। यो बाटो चाहिँ ऊ माथि देखिएको टावर भएको ठाउँमा चाहिँ हो। यहाँ पुग्ने हो हामी। यहाँ चाहिँ अहिले घरमा छौँ। जान चाहिँ एकदम टाढा छ, अग्लो छ। बाटो चाहिँ मोटर बाटो भए पनि हामी हिँडेर जाने कुरा होइन। दुर्गा पूजा गर्नको लागि बुवाले तयारी गर्ने, घरमा बस्ने बुवा हुनुभयो, हामी चाहिँ घर दर्शन गर्न आउने भनेर। जानुपर्ने बाटो यो, यहाँबाट गएर त्यहाँ माथि डाँडोमा गएर त्यसपछि जानुपर्ने चाहिँ ऊ त्यहाँ माथि जहाँ दुईवटा टावरहरू छ त्यहाँ हाम्रो कोट मन्दिर छ, ऐतिहासिक कोट मन्दिर, त्यहाँ पुग्ने हो हामी। भतिजीहरू पनि आउँदै, हाम्रा भतिजीहरू पनि आइपुगे। यहाँले गाडी पाइयो माथि जानलाई, अब गाडीमा सरर जाने। आउँदा आउँदै बाटोमा जिप पाइयो, पछाडि बसेर यसरी आउँदैछ। सबै छौँ भतिजीहरू, भाउजू, दाई, म, आमा र भतिज अगाडि हुनुहुन्छ। जे होस् रमाइलो भइरहेछ गाडीमा। कोट आइपुग्न लाग्यो। लाइन बसियो अब लाइनमा। भाउजू, दाई, भतिजलाई पठाइयो। Bye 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 bye. ऐतिहासिक धार्मिक सँगै पर्यटकीय स्थल गुल्मी जिल्ला रुरु गाउँपालिका वार्ड नम्बर 6 रिमुवामा अवस्थित छ यो भँयेर मन्दिर। यससँगै मैले अब हजुरहरूलाई यो मन्दिरको परिसर देखाउन चाहन्छु। दर्शनार्थीको लाइन देख्न सक्नुहुन्छ। यो हाम्रो मेन मन्दिर चाहिँ यहाँ यो भँयेर मन्दिर बम्घाकोटको। पछिल्लो समय धेरै नै राम्रो ठाउँ भएको छ, यहाँ एकदम विकास भएको छ। विभिन्न संरचनाहरू निर्माण भएका छन्। पहिला पहिला यो संरचनाहरू देख्न पाइन्थेन, अहिले चाहिँ विभिन्न नयाँ आधुनिक तरिकाले चाहिँ संरचनाहरू बनेको देख्न पाइयो। यहाँबाट विभिन्न हिम श्रृङ्खलाहरू पनि देख्न पाइन्छ मजाले। तर अहिले हल्का बादल निस्किसकेको रहेछ। माथि देखेको सत्य हो कि यो तलको चाहिँ हाम्रो रिमुवा। रिमुवाको फाँट हो। उहाँ पारी देखेको नदी चाहिँ, यो नदी चाहिँ कालीगण्डकी नदी हो। यहाँबाट स्याङ्जा जिल्ला पनि देख्न पाइयो। यो चाहिँ हाम्रो माथिको यो बानकोट भयो। चौरी लिएर आउँदाखेरि यसरी लिङ्गोमा ध्वजा पताका बाँधेर पाठो, पाडो, कुबिन्डो, परेवा, पञ्चबली दिने चलन छ। बाजागाजासहित आउने चलन छ। दृश्य तपाईँलाई जुम गरेर देखाउँछु। यो चाहिँ हो, यो परको यो जुन डाँडामा देख्नुहुन्छ, यो गुल्मीको एकमात्र कफी, नेपालकै एकमात्र कफी अनुसन्धान केन्द्र हो यो भण्डारी डाँडा भन्ने हो। तलको चाहिँ ताल खोला अनि यो सिन्दुरे भयो। यहाँबाट धेरैतिर अग्लो ठाउँमा भएको हुनाले धेरैतिरको दृश्य राम्रोसँग देख्न पाइने ठाउँ छ यो। दर्शनार्थीहरूको भिड देख्न सक्नुहुन्छ। यहाँ दर्शन गर्नेहरूको लाइन लागेको छ।
नजिकै एउटा स्कुल पनि छ र पार्किङको व्यवस्था पनि अलि राम्रो गरिएको रहेछ। यहाँ यो बम्घाकोट नजिकै रानीले काटेको एउटा ढुङ्गो भन्ने पनि छ यहाँ, त्यसको तर्फ हामी जाँदैछौँ। यतापट्टि रानीले चिरेको ढुङ्गो छ नानी, हेर्ने है। यो चाहिँ हाम्रो रानीले काटेको ढुङ्गा भन्ने किंवदन्ती रहेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ, च्वाट्टै तरवारले काटे जस्तो देखिन्छ यसको चाहिँ। माथिबाट तलदेखि लिएर यो चाहिँ पुरै च्वाट्टै काटेर च्वाट्टै तरवारले काटे जस्तो चाहिँ देख्न सकिन्छ तलैसम्म यो पुरै। यहाँबाट यहाँ तलतिर चाहिँ भिड रहेको छ, पुरै पहरो भिड छ। यताबाट त्यो मोटो बाटो देख्न सकियो। तर बडे टक्सार, सिरिङ्गादेखि लिएर रेसुङ्गा पनि देख्न सकिन्छ यहाँबाट। तर अहिले चाहिँ कुहिरो लागेको हुनाले त्यति राम्रो चाहिँ देखिएन। यो चाहिँ रानीले बस्ने आसन गर्ने ठाउँ भनेर संरक्षण गरिएको छ। यो देख्न सक्नुहुन्छ। यो चाहिँ सोफा आकारकै छ, ट्याक्क बस्नलाई त्यहाँ राखिएको सोफा आकारकै छ। ल बाबु बसेर देखाइदिनुहोस् त। हो त्यसरी ट्याक्क बस्नलाई, एकजना बस्नलाई आनन्दले यसरी। यहाँ हाम्रो बम्घाकोट क्षेत्रलाई चाहिँ धार्मिक सँगसँगै पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्नको लागि विभिन्न संरचनाहरू निर्माण भइरहेको जस्तो देखियो। पार्कहरू निर्माण गर्न खोजेको जस्तो देखियो। यहाँ बम्घाकोट पनि लेखिएको छ। यस क्षेत्रलाई धार्मिक सँगसँगै पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्नको लागि विभिन्न संरचनाहरू निर्माण भइरहेको देख्न पाइयो। यो अत्यन्तै खुसीको कुरा हो। यहाँबाट बलटक्सर बजार, सिरिङ्गा बजार, यो तलको बेसी देख्न सक्नुहुन्छ। यो जुम गरेर मैले देखाइरहेको छु। यो चाहिँ हाम्रो पालिका भवन हो। यो चाहिँ हाम्रो रुरु गाउँपालिकाको भवन हो। यो सँगै यतापट्टि यो बेसी घिउ बेसी फाँट भन्छ यसलाई। अत्यन्तै रमाइलो ठाउँ छ यो तल पनि। यो माथि बम्घाकोटबाट धेरै ठाउँहरू देख्न पाइयो, हिमालहरू देख्न पाइयो। तर हिमालहरूमा अहिले बादल निस्केर हिउँ त्यति देख्न पाइएन, पारिपट्टि यति बाँकी छ। मन्दिर रहेको छ, यहाँ शिला छ। यहाँ चाहिँ पञ्चबलीको तयारी भइरहेछ, पूजापाठ चलिरहेछ यहाँ चाहिँ पञ्चबलीको। मेरो जन्मगाउँ तल देखिएको यो चाहिँ रिमुवा। मिठो हावा चलेको छ, चौपारी बनाइदिनु भएको रहेछ यहाँ बस्नलाई।
मैले कति धेरै मासु खाएको।